पहिला हामी छोडिदिन्छौँ हो। तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ काममा?
तिमीले सुन बाबु,
अरे यहाँ सुन्नु, यहाँ सुन्नु,
बस
सुन सुन।
यहाँ सुन्नु, पढाउनु दाइ, पढाउनु।
एकछिन एकछिन बोल्न दिनुहोस्, भन्नु।
उयो ट्राफिक पुलिसहरूले अठार के गर्छ थाहा छ?
हजुर।
दुःख गरेर खा मान्छेतिर भने अठार लगाएर कोहीलाई कोर्सोर छन्नी, कोहीलाई उता साँगातिर लड छोड्ने गरेर हुन्छ।
अँ, हुँदैन, हुँदैन।
काम गरेर खा मान्छेले बिगारेर हुन्छ सर।
तपाईँ काम गर्नु खुसी हुनुहुन्छ?
म गर्छु।
बाबु, तिमीलाई कोटेश्वर लगेर कता छोडेको छ? बाटोमै लगेर छोडिदिन्छ?
म धेरै भएर धेरै छ छोडेको, बाटोमै लडेर छोडेको छ,
बाटोमै लगेर छोडिदिन्छ हो पुलिसहरूले लगेर?
पुलिसले समातेर लगेर के गर्छ?
नछोडे होइन। दुईचोटि भइसक्यो, 4-5 दिन राख्छन्, छोडिदिन्छन्। त्यो खातेहरू लर पाल्नुहोस् ल, त्यो फोटो खिच्ने मान्छेहरूले हामीलाई फोटो खिचेर त्यो खातेहरूको फोटो खिचेर लर पाल्न सक्ने हिम्मत छ सक्छ?
कहाँ लगेर राख्छ?
गर मान्छेहरू दियो भने साह्रै हेप्दो रहेछ के मान्छेहरूले।
भनेपछि तपाईँ काम गर्न तयार हुनुहुन्छ होइन त?
म गर्छु,
तपाईँ बाल कल्याणमा जानु तयार हुनुहुन्न?
म जान्न,
काम गर्नुहुन्छ होइन?
तिमीलाई लगेर कुनै ठाउँमा पढाएर राम्रोसँग खुवायो भने बस्न
सुन्नु दिदी,
म पढ्दिनँ, म खाना
तयार छैनौ?
हामीलाई पढाउनु भन्दा नि अनुभव यो सडकको बालबालिकालाई पढाउनु के, खान दिनु
हामीलाई पढ्दैन, हामी गर्छौँ।
सरकारको अनुसार
लाउन दिनु, तिनीहरूले नखान पाच्छन् लाउन पाच्छन्, ल गएर हेर्नु यहाँ उसमा, यहाँ माथि जाउला हेलामा गएर हेर्नु त्यहाँ कसरी मागेर खाइरहेछन्।
पहिला हामीले तिमीहरूलाई व्यवस्थापन गर्ने हो नि त, तिमीहरूबाटै नै त्यहाँ जाने हो
पहिला तिनीहरूलाई गएर हेर्नु के।
हामीलाई मेरै हामीले हाम्रै साहुहरूले व्यवस्थापन
नि त।
हामीलाई त अब साहुहरूले सुन्नु यहाँ कुरा
गरिरहेछ।
तिमीहरू पढ्न पाउँछौ?
हामी पढ्दिनँ, हामी पढ्दिनँ।
सुन्नु, हामी पढ्दैन पढ्दैनौँ हेर्नु होइन, हामीलाई त यो साहुहरूले बाउ जसरी पालेर राखेको छ, सुत्न दिएछ, खान दिएछ, लाउन दिएछ।
त्यसो भन्न पाउँदैन नि त।
यो सडकको बालबालिकालाई र समात्न त
अनि बाबु तिमीलाई त्यो निकालिदियो भने चाहिँ तिमी के गर्छौ? त्यहाँबाट निकाल्यो भने तिमी के गर्छौ?
म अर्को काम गर्छु नि दाइ, हाम्रो काम गर्छ
पाएनौ भने के गर्छौ?
पाउँछ दाइ, कहाँ सिप सिकेपछि जे काम पनि पाउँछ।
पाएन भने म डुल्छु बस्छु,
तिमी गाडीबाट झरेर तिमीलाई केही भइहाल्यो भने तिमी के गर्छौ भन त?
तिम्रो साउले गर्छ?
म केही गर्दिनँ दाइ।
तिमीलाई के गर्छौ भन त? हस्पिटलमा अलपत्र छोडिएको अवस्थामा तिमी के गर्छौ भन?
तिम्रो ल तिम्रो बाउले पाल्छ भन्यो है,
तिमीलाई कसले हेर्छ?
मेरो बाउै छैन त अनि कहाँबाट बाउ
तिमीले गाडीमा होइन, सुन न बाबु, तिमीलाई बाउ जसरी पाल्छ भन्यो कि भनेन तिमीले भर्खर भन्यो है। अब तिम्रो गाडीबाट लडेर खुट्टा भाँच्यो, तिमीलाई गर्छ?
गर्छ, गर्छ,
गरिहाल्छ नि, किन नगर्नु नि?
तिम्रो खुट्टा
गर्छ।
बाउ जस्तो मान्नेले काममा किन लगाउँछ त?
नै छैन भने तिमीलाई कसरी गर्छ?
बाउ जसरी पाल्नेले काममा चाहिँ किन लगाउँछ, किन दलाउँछ? अहिले तिमी विद्यालय जाने बेला हो।
उनीहरूले काम
यहाँ
आज अन्तर्राष्ट्रिय
नपाएको होइन दाइ,
सुन्नु, यहाँ सुन्नु दाइ, यहाँ सुन्नु न, यहाँ सुन्नु दाइ, यहाँ सुन्नु।
बाल दिवसको दिन तिमी विद्यालय जाने उमेरमा, नाच्ने गाउने खेल्ने उमेर, गुच्चा खेल्ने उमेरमा तिमीले ढोका ढकढकाउनु पर्ने के छ बाउ जस्तो गरी पाल्छन्?
हो, गर्न परिने भएर गरेको हो दाइ।
तिमीलाई हामी पढाउँछौँ, तिमीलाई हामी पढाउँछौँ, नाच्ने बनाउँछौँ, गाउने बनाउँछौँ क्या, बुझ्यौ?
यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु न। तपाईँहरूलाई पढाइदिए कस्तो हुन्छ भन्नु त? तपाईँहरूलाई पढाइदिए कस्तो हुन्छ भन्नु त?
हामीलाई पढ्यो भए हामी त्यो अवस्था हो नि। ल सुन, तिमीलाई पढ्न मन छ पढाउँछौँ, खान मन छ खुवाउँछौँ, त्यसो भए सरकारको नियम विरुद्ध तिमीले काम गर्न पाउँदैनौ।
हो, हामीले दाइ त्यही दुःख सम्झेर गरेको हो नि। म पढ्दिनँ, पढ्दिनँ, म गर्छु, म गर्छु।
तिमीले पाउँदैनौ बाबु, नियममा जे लेखेको छ त्यही हुन्छ।
हेर के भाइ, हेर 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 आएर
हेर, दाइ जस्तै कोट लाउने कि तिमी ढोका मात्र जहिले ढकढकाउने?
म ढोका मात्र ढड्काइरहेको छु, म बुझेको छैन, म कोर्स लाउनु केही छैन।
अब हेर बाबु, लाइसेन्सको लागि पनि एसएलसी पास गर्नुपर्छ, कि होइन भन त?
तिम्रो भविष्य राम्रो हुन्छ भनेर क्या। तिमी कति दिन खलासी गर्छौ?
तिमीले पढ्दै नपढेपछि लाइसेन्सै पाउँदैनौ।
तिमीहरू कति खलासी गर्छौ?
म खलासी गरेर पनि जिन्दगी बिताउँछु दिदी।
कति कमाउँछौ भन त? 4000 5000ले दिन जुन तिम्रो पुरै जिन्दगी बिताउन पुग्छ।
हुन्छ दिदी, पुरै जिन्दगी बित्छ।